स्टुडेन्टहरूलाई हो, हामी स्टुडेन्टहरूलाई विशेष गरी स्टुडेन्ट हो, स्टुडेन्टहरूलाई हो भनेको नै स्टुडेन्टहरूलाई खान पाएनन् भनेको थियो। त्यहाँ पनि कुरो बुझ्नुहोस् है, मजदुर अरू यहाँका स्थानीय बासिन्दालाई भनेको छैन।
कृतिपुरमा चाहिँ राहत बाँडेको नाममा
सिल गरौँ यहाँ अहिले कोठा सिल गर्दा
तपाईँले के पनि भन्नु, के सामान्य मान्छे भलाइदिनुहोस् है। यहाँ सामान्य व्यक्तिहरू आउनु भएको छ, यो मिल्छ मिल्दैन, राख्नु मिल्छ मिल्दैन।
किन राखेको भन्दाखेरि
10 दिन लकडाउन भयो, 15 दिन लकडाउन भयो, खान नपाएर
खायो भन्नु भने यो सामान चाहिँ अलिकति आउने भयो, 4-5 बोरा 4-5 बोरा
विद्यार्थीहरू चाउचाउ खाएर बसिरहेको अवस्था छ,
त्यो छ भनेर फोन गरे विद्यार्थीहरूले, फोन गरे।
अनि यहाँ चामल चाहिँ यहाँ कोठा कोठामा किन राख्ने हो? तिमीले के भनेको त भने यो राहत बाँड्न ल्याएको भनेर किन भन्ने थियो?
बाँड्न ल्यायो, बाँड्न ल्याएको, यहाँबाट कसरी ल्याउँछ राहतहरू?
कसरी थाहा हुन्छ? कसरी ल्याएको?
कसरी ल्याउँछ होइन? कसरी ल्याउँछ?
कोठाभित्र राख्ने।
एकछिन दाइ, हजुर नबोल्नु।
घरदेखि बाहेकको युजको हो भने हामी अहिले तत्काल आफ्नो उसमै राख्छौँ, प्रहरी कार्यालयमा राख्छौँ। र त्यो के उद्देश्यको लागि ल्याएको, उद्देश्य के हो, टार्गेट ग्रुप के हो?
यो कृतिपुरमा चाहिँ राहत बाँडेको नाममा चाहिँ यहाँनिर एउटा ल*फडा नै परेको रहेछ। प्रहरी प्रशासनदेखि लिएर सबैजना चाहिँ आउनुभएको छ। खास के हो यो, के कारणले ल*फडा पऱ्यो, यो हामी देखाउनेछौँ तपाईँहरूलाई दृश्यमा। यो मानिसको धेरै भिडभाड रहेको छ।
तपाईँ आफै भन्नुहोस् न, त राहत ल्याएर तपाईँको त्यही त भनेको छु त, तपाईँले म अर्को घरमा लान्छु त भन्छु त, प्रहरी कार्यालयमा भन्छु त। नगरपालिकाले छापा मार्दैछ र म आफै आउँछु त घटनास्थलमा। यहाँ तपाईँको उसमा नगरपालिकाले किन हान्छ त? नगरपालिका म आफै आउँछु त यहाँ नगरपालिका तपाईँको उसको हेमराजको रुम लिन। त्यो अब लगेको तपाईँको जुन उद्देश्य छ त, उहाँको छ त, भाइहरू छ त, ल पठाइदिनुहोस् न, हेमराजलाई पठाइदिनुहोस् त, यहाँ म उसको रुममा छु। त्यही त छैन त भन्दैछु म नगरपालिकामा पनि म स्वयं थिएँ, त्यही कुटपिट पनि एउटा मिटिङमा बोलाएको हो। मिटिङमा बोल्दाखेरि अस्ति जुन थियो नि के अरे भएको अस्तिको बोलेको थियो के अरे उसमा
त्यहाँभित्र छ नि चामलहरू 25 बोरा कति कति लुकाइरहेको छ, त्यो गरेर
बरु आउनुहोस् न तपाईँ, आउनुहोस् त्यहाँ, ल आउनुहोस्। यहाँ छ त हाम्रो छ नि तपाईँ।
पत्रकार मित्र भित्र गएर त्यहाँ 25-30 बोरा लुकाइरहेको चामल पनि खिच्नु न हो। भित्र गएर खिच्नु।
भित्र के चामल चाहिँ लुकाइएको अवस्था हो?
चामल 25 बोरा लुकाइरहेको छ भित्र एकजना व्यक्तिले, हेमराज काफ्ले भन्ने,
त्यही कारणले चाहिँ यो छापा मार्नु भएको।
त्यही त तपाईँ कुरा बुझ्नु भएन। तपाईँ अब के नाम के बाटो गर्नु पऱ्यो होइन? हेमराज त अस्ति अघि नै गइसक्नु भयो, गायब क्याब केही भएको होइन। म स्वयं त्यहाँ थिएँ, उहाँ मैले नै पठाएको त्यसलाई बाहिर जानुहोस् भनेर। आज मिटिङमा केही त्यहाँ होला भनेपछि मिटिङ आज हुँदैन होइन, उहाँले चाहिँ अब
यहाँनिर हामी हेरिरहेका छौँ के छ अवस्था।
मिडियाले पनि त्यो ख्याल गरौँ।
काम त असो हिसाबले गरिसकेको
सम्बन्धित वडा अध्यक्ष भर्खर आएर हेर्न खोजेको हो कि
काम त गर्नुहोस् फेरि पनि नाइ, त्यो लिस्ट त्यही हो, त्यहीबाट दियो भने
चिकन 7
24 बोरा थियो, 1 2 3 4
5 7।
बाँड्न बाँकी थियो होला नि होइन?
बाँड्न बाँकी कोठामा ल्याउने हो नि, जहाँ हो त्यो राख्ने हो नि।
सर।
सिल गरौँ यहाँ अहिले कोठा सिल गर्दा
तपाईँले के पनि भन्नु, के सामान्य मान्छे भलाइदिनुहोस् है। यहाँ सामान्य व्यक्तिहरू आउनु भएको छ, यो मिल्छ मिल्दैन, राख्नु मिल्छ मिल्दैन।
ठिक छ, ठिक छ।
उहाँको पर्खा कोठा अर्को पनि छ भने त्यो कोठामा पनि हेरौँ है, सकिन्छ है। अर्को
अब हिरो बन्नलाई टिभीमा धेरै बोल्ने होइन नि, टिभीमा धेरै बोलेर हिरो हुन्छ।
बाहिर लिने।
स्थानीयसँग सरकार नगरिकन
म टिभीमा बोलेको
यो 7 नम्बरमा पर्छ।
सम्बन्धित व्यक्तिलाई
अर्को कोठा पनि छ अरे उहाँको होइन, त्यो कोठामा पनि हेरौँ।
बाहिर ल्याउनु यहाँ अप्ठ्यारो छ होइन, ठ्याक्कै सबैजना।
यो होला होइन, यो होइन, अर्को कोठा उहाँको।
ल सर बाहिर
हेर्नु।
एकचोटि रिपोर्ट गर्यो त यहाँ
हुन्छ यो पनि हो चामल।
यो अर्को कोठा,
अनि अब एक पत्रकारहरू आयो भने त कहाँ स्वागत चामल त देख्न पाइयो नि, जिन्दगीमा नदेखा हेर्न पाइयो।
चामल त देख्नु भयो नि त। ल
यता युट्युबमा भाइरल हुन्छ।
यहाँ चाहिँ के छ त्यो पनि हेर्नुहोस्।
अनि बाहिर फालिदिनु चामल देख्छ।
कुनै डाउट छैन। हामीले जो भोकमा छन् विद्यार्थीहरूलाई नै दिन्छौँ भनेर हामीले स्टोर गरेका छौँ। धेरै तरिकाले चिन्तित तरिकाले यो प्रहरी प्रशासन होइन लगायत नगरपालिकाका कर्मचारीहरू आएर आज जुन एकदम गम्भीर अवस्था देखियो होइन, साह्रै दुःखद अवस्था हो।
चाउचाउ खाएर बसिरहेको छ भनेर एबी न्युजमा दिने होइन, यहाँ कोठामा चाहिँ बडा बडा चामल राखेर के गर्ने? एक प्रणाली भनेर
हामीले नगरपालिकासित पनि समन्वय
कहिले?
हामी मेयरजीसँग पनि हामी बसेको दाइ।
कहिले?
नमिलेर आज
राम्रो कुरा बोल है, राम्रो कुरा बोल है। एबी न्युजमा के के दिएको थियो?
एक त सर त्यो इन्टरभ्यू मैले दिएँ भने
तिमीले दिए होइन? अनि तिमीले के भन्यो त? अनि यो रात बाँड्न ल्यायो भनेर किन भन्ने थियो?
त्यो बाँड्न ल्यायो।
कसरी थाहा हुन्छ?
बाँड्न ल्यायो।
कसरी ल्याएको?
यहाँबाट कसरी ल्याएछ राहतहरू? कसरी ल्याएछ होइन? कसरी ल्याएछ?
कोठाभित्र राख्ने?
एकछिन दाइ, हजुर नबोल्नु न दाइ।
नबोल्ने भन्ने शब्दै हुँदैन नि भाइ। तिमीहरू त्यहाँ मिडियाको अगाडि के बोलिरहने?
त्यो विद्यार्थीहरू कतिलाई भन्थ्यो नि बाँडेर लगेको छ भने दुई चारजना विद्यार्थी पहिले ल्याउनु त्यहाँ है, म यहीँबाट लगेको भने भन्ला नि त।
विद्यार्थीहरूले लगेको डाटा पनि छ।
कति यहाँबाट लगेको विद्यार्थी?
कति बोरा ल्याएको? कति बोरा ल्याएको? कति बोरा ल्याएको? कति बाँड्यो त्यो डाटा अहिले दिनु पर्यो।
हेमराजसँगै छ कि जिम्मेवार व्यक्तिको डाटा
तिमी आफैले
तपाईँहरू उता साइडमै बस्दिनु न बरु, नआइदिनु।
तपाईँहरू बाहिर आउनुहोस् सर।
मैले आफ्नो घरदेखि बाहेक युजका हो भने, किन कसैको घरको त हामी लान सक्दैनौँ होइन, घरदेखि बाहेकको युजको हो भने हामी यसले तत्काल आफ्नो उसमा राख्छौँ, प्रहरी कार्यालयमा राख्छौँ। र त्यो के उद्देश्यको लागि ल्याएको, उद्देश्य के हो, टार्गेट ग्रुप के हो, उद्देश्य के हो, र यहाँबाट के उद्देश्यको लागि हो, त्यही उद्देश्यको लागि मात्र दिन्छु, अन्यथा उद्देश्यको लागि मात्र दिन्छु। यदि गलत नियतले ल्याएको छ भने त्यसको कानुन अनुसार कारवाही पनि हुन्छ।
हजुरले चाहिँ के भेटाउनु भयो यहाँ? कति बोरा चामल रहेछ?
त्यो अब अहिले हुन्छ, हामीले यसले चामलमाथि चामल भएको हुनाले यसले हामी गरेर बकाइदा हामी त्यो एउटा बरामदी नै कतिवटा हुन्छ बरामदी जनप्रतिनिधिको रबरमा हुन्छ।
हामी यस विषयमा अझै के भएको हो भन्ने विषयमा अझै थप केही कुराकानी गर्नेछौँ। यो कृतिपुरको लगभग यो गेटभन्दा अलि यतापट्टि चाहिँ जुन राहतका लागि बाँड्न राखिएको यो खाद्यान्नका सामानहरू चाहिँ घरमा राखिएको भनेर चाहिँ
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम
मेरो गङ्गाराम महर्जन, कृतिपुर नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष र म कृतिपुर नगरपालिकाको पुनर्निर्माण तथा विपद व्यवस्थापन समितिको संयोजक हुँ।
हजुर, आज यहाँ के भयो, हजुर किन आउनु भयो, त्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
यहाँ हामीलाई यो विशेष सूचना अनुसार यहाँ यो चामल राखिएको छ भन्ने चाहिँ सूचना आएको थियो र त्यो चामल हाम्रो यो के कसो हो, यो हाम्रो छानबिनको क्रममा यहाँ के छ कसो छ हेर्न आइरहेका छौँ भने त्यहाँ हामीले हाम्रो नाङ्गो आँखाले त्यहाँ चामलका बोराहरू चाहिँ चाङ लागेको अवस्थामा हामीले पाइरहेका छौँ।
कति बोरा चामल भेट्नुभयो?
त्यहाँ हामीले यो मुचुल्का उठाउने क्रममा छ 15-20 बोरा चामल जति चाहिँ यो राखिरहेको अवस्थामा छ।
कसले कुन प्रयोजनको लागि राखेर चाहिँ चामल?
यो कसले कुन प्रयोजनको लागि भनेर त हामीलाई यो प्रष्ट रूपमा थाहा छैन र हामी यो कृतिपुर नगरपालिकासँग यो कुराको कहीँ जानकारी पनि आएको छैन भने यो के हो कसो हो त्यो हामी अहिले भन्न सकिरहेका छैनौँ।
हजुर हजुर
यो चामल चाहिँ जहाँसम्म लाग्छ राहत वितरणको भन्ने कुरा पनि सुनिरहेको अवस्था छैन, कहीँ कतैबाट यो राहतका सामग्री हुनसक्छ भनेर चाहिँ हामी यो हाम्रो अनुमान आकलन छ यहाँ।
हजुर। विशेष गरेर विद्यार्थी हेमराज थापा जसले यो राहत यहाँ राखेको भनेर भनिएको छ होइन, विद्यार्थीसँग चाहिँ हजुरहरूको नगरपालिकाको कुराकानी भएको छ कि छैन?
यो यसरी राख्ने यहाँ राख्ने भनेर हेमराजजीसँगको भेटघाट एउटा दुईवटा चाहिँ नगरपालिकामा हामी अनौपचारिक छलफलमा र सामान्य छलफलमा बसिरहँदाखेरि कृतिपुरको जुन टियुमा हामी नगरपालिका र विद्यार्थी साथीहरूको सँगै विद्यार्थीहरूको साथीहरूको सहकार्यमा कृतिपुरमा विद्यार्थीहरूलाई राहत दिने कुरा अगाडि बढाएर कृतिपुरमा हामी सबै विद्यार्थी साथीहरू मिलेर चाहिँ हामी राहत वितरण गरिरहेका थियौँ भने कहीँ कतै घरमा राख्नुपर्छ भन्ने कुरा चाहिँ उठाएको पाइँदैन र त्यस्तो छ जस्तो चाहिँ हामीसँग त्यो कुरा चाहिँ हामीसँग उठाएको र यो कहीँ कतै भनेका पनि छैनन्। यी कुरा चाहिँ यहाँ राख्ने हाम्रो कहीँ कतै पनि उहाँहरूले राखेका कुरा चाहिँ
केही समय अगाडि नगरपालिकामा हेमराजजीकै उपस्थितिमा एउटा छलफल भएको थियो भनेर भनिएको थियो, त्यहाँ हजुर हुनुहुन्थ्यो?
म त्यो छलफलमा थिएन, तर त्यो छलफल तत्कालको पछि चाहिँ उहाँहरूले त्यहाँ वितरण गर्न जाँदाखेरिमा हामी नगरपालिका र विद्यार्थीहरू चाहिँ सँगै मिलेर हाम्रो सहकार्यमा हामी सबैको सहकार्यमा विद्यार्थीहरूलाई राहत वितरण गर्ने भन्ने कुरामा हामी एकमत भएर चाहिँ अगाडि बढेका थियौँ नि।
हजुर
त्यहाँको मिटिङ चाहिँ मेयर साहबसँग बसिरहेको थियो भने म त्यो मिटिङमा थिएन र मलाई मिटिङ पछिको जानकारी अनुसार हामी नगरपालिका र विद्यार्थी साथीहरू सबै मिलेर कहीँ कोही कतै पनि भोकै नपरोस् भन्ने हाम्रो कार्यक्रमिक रूपमा कृतिपुर नगरपालिकाका हरेक कुना काप्चामा रहेका विद्यार्थीहरूका समस्याहरू र राहत वितरणमा पनि विद्यार्थीहरूलाई समेट्ने कुराहरू सँगै जाउँ र सँगै अगाडि बढौँ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ, थियौँ पनि त्यो बेलामा।
हजुर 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 हजुर।
उहाँ हेमराज थापाजी चाहिँ कहाँ हुनुहुन्छ अहिलेको अवस्था?
ए
तपाईँहरूसँग के आउँछु भन्नुभएको छ वा के छ सम्पर्क?
सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हामीसँग सम्पर्कमा छैनन्। हामीले थोरै बेर अगाडि चाहिँ हामी हेमराजजीसँग नगरपालिकामा पनि सामान्य छलफल भएका थियो। त्यहाँ अर्कै विषयमा यहाँको यो चामल छ भन्ने कुरा त हामीलाई पछि जानकारी आएको हो।
हजुर।
अहिले उहाँ कहाँ छ कसो छ त्यो हामीलाई थाहा छैन।
यो लुकाइएको अवस्थामा भेटिया हो कि यो चाहिँ अनुसन्धानको उमा नै छ, यो बाँड्नकै लागि राखिएको थियो वा खास के हो ठ्याक्कै भनिदिनुहोस् त।
अब सामग्री उहाँको प्रयोग उहाँले कोठा भाडामा लिएको कोठामा सामग्री छ, के को लागि कसो हो अब यो हाम्रो विशेषतया हाम्रो यो प्रहरी टिमले चाहिँ अनुसन्धान क्रममा अगाडि बढाउने कुरामा चाहिँ अगाडि लगेका छन्। जहाँसम्म लाग्छ यो समुदायमा विद्यार्थी साथीहरूमा पनि के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको लागि आएका सामग्री हो भने विद्यार्थीहरूलाई नै वितरण हुन्छ, गर्नुपर्छ। हामी यो मान्यता पनि अगाडि सार्छौँ भने कहीँ कतै तपाईँहरू मार्फत पनि कृतिपुर नगरपालिकामा विद्यार्थी साथीहरू अथवा ज्याला मजदुरी गर्ने साथीहरू स्थायी बासिन्दा पनि छन् यहाँ समस्याग्रस्त, जो कोही पनि खानलाई कहीँ समस्या छन् भन्ने कुरा हाम्रो पाँचजनाको उयो क्विक रेस्पोन्स टिम बनाएर राहत वितरणका टिम बनाएर अगाडि बढेका छौँ भने त्यहाँ हाम्रा सयौँ कार्यकर्ताहरू परिचालित अवस्थामा छन्। ती साथीहरूले तपाईँको घरसम्मै आएर पनि हामी राहत वितरण कार्यक्रम विद्यार्थीदेखि लिएर ज्याला मजदुरी गर्नेदेखि लिएर निःशुल्क खाना केन्द्रदेखि लिएर 5 ठाउँमा हामीले निःशुल्क खाना केन्द्रहरू सञ्चालन गरिरहेका अवस्था पनि छौँ भने कोही कहीँ कतैबाट पनि कोही पनि भोकै नपरोस् भन्ने उद्देश्यसहित कृतिपुर नगरपालिका अगाडि बढिरहेको छ। तपाईँहरूको साथ र सहयोग पायो भने हामी अझ यसमा सफलता हुन सक्छौँ। तपाईँहरूलाई सबैले एकदम जोजोलो नमस्ते।
तपाईँहरूको ध्यानाकर्षण चाहिँ के हो? उहाँले चाहिँ एकद्वार प्रणालीमा चाहिँ यो वितरण नगरेको कारणले यो उठाउनु लाग्नु भएको हो कि अन्य कारणहरू केही छन् त्यस्तो?
अब यो हामीलाई यो किन ल्याइयो कसो ल्यायो भने केही थाहा पनि छैनन् र नगरपालिका यहाँ त्यहाँ कोही पनि कसैलाई पनि राहत नपाएको अवस्था नहोस् भन्ने हाम्रो उद्देश्य र यो
यो त व्यक्तिगतको लागि चाहिँ बाँड्न लाग्नु भएन उहाँहरूले, वडाको त होइन नि।
उहाँले कसरी ल्याएर के गरिराखेका छन्, हामीले वडाले दिएको पनि होइन, नगरपालिकाले दिएको सामग्री पनि होइनन् यो। तर उहाँको के छ कसो छ त्यो उहाँहरूले अनुसन्धानको क्रममा कसरी ल्याइएका छन्, के गरेका छन्, हाम्रा यो अनुसन्धानका निकाय छन्, उहाँहरूले चाहिँ पक्कै पनि यसलाई चाहिँ सत्य तथ्यहरू पत्ता लगाउनुहुन्छ र जहाँसम्म लाग्छ त्यही अनुरूप चाहिँ अगाडि बढ्छ होला।
हस्, धन्यवाद सर।
धन्यवाद। जोजो लपा, नमस्ते।
भर्खरै भने होइन,
नपुगेको राम्रो हुन्छ जहाँसम्म मलाई लाग्छ।
हातपात गर्नु खोजेको
हातपात बनायो भने को हो त?
पुग्ने कुरा होइन, यहाँ तपाईँले हातपात गर्न आयो भने
उहाँले क्वेसन खोजे हो सर,
गर्न लागेको भन्ने कुरा
हामी
यसलाई चाहिँ समातेर लानै पर्ने हुन्छ।
क्वेसन खोजे हो
हातपात गरेछ भनिरहेको छ भर्खर।
सुनिराख्ने जे मन लाग्यो त्यो बोल्ने होइन भाइ, जे मन लाग्यो त्यो बोल्ने, बोल्नलाई अलिकति सोचेर मात्रै बोल्ने भाइ।
यो सामान किन राखेको भन्दा
10 दिन लकडाउन भयो, 15 दिन लकडाउन भयो, खान नपायो अरे, त्यस्तो पनि हुन्छ।
यो सामान चाहिँ अलिकति आउने भयो, 4-5 बोरा 4-5 बोरा
अस्तिको मिडियामा के आयो भनेदेखि विद्यार्थीहरू चाउचाउ खाएर बसिरहेको अवस्था छ,
त्यो छ भनेर फोन गरे विद्यार्थीहरूले, फोन गरे।
अनि यहाँ चामल चाहिँ यहाँ कोठामा किन राख्ने हो?
त्यही प्रसङ्ग उठेपछि मात्र यो रात स्वरूप आयो होइन। जब हामीले नि सुन्नुहोस् न, हामीले नगरपालिकासँग समन्वय गरेका छौँ सर, होइन? तपाईँ सम्बन्धित मान्छे होइन?
समन्वय गरेको पेपर हेरौँ न,
पेपर छ सर, नगरपालिका पेपर होइन, नगरपालिकासँग चाहिँ हामी अडियो रेकर्ड, भिडियो रेकर्ड सबै मिडिया मार्फत बोलेको हाम्रो सबै अडियो रेकर्डहरू छ सर।
वडा
किन आएको भन्दा थोरै थोरै सामान आउने हुनाले राख्ने ठाउँ नहुनाले यो ल्याउने मान्छेहरूले
स्टुडेन्टलाई लगाएको छ सर, हामीले तपाईँहरूसँग समन्वय गर्ने कुरा भएन। जो वास्तविक पीडित स्टुडेन्टलाई हामीले प्रोभाइड गराएको छ सर।
यहाँ आएर धेरै स्टुडेन्टहरू
हामीले यहाँ
तपाईँ यो घरमा यो रुममा आएर
यो भने विद्यार्थीसँग समन्वय भएको हो सर, होइन? विद्यार्थीसँग समन्वय भएको हुनाले खास पीडित विद्यार्थीहरूलाई समन्वय गर्ने कुरा हो। नगरपालिकाले समेत हामी गर्न सक्दैनौँ। जब चाहिँ नगरपालिकाले हो हाम्रो प्रश्न जो हामीले प्रश्न राखेका थियौँ,
नगरपालिकाले गर्न सक्दैन किन भन्नु? नगरपालिका गरिरहेछ, हामी नगरपालिकाबाट नगरपालिकालाई भन्नु,
हामी छैनौँ कानुनमा।
नगरपालिकाले गर्न नसक्ने त्यही भएर हामीले गऱ्यौँ।
वडासँग समन्वय गरेर
यो सामान आएको भनेको जो चाउचाउ
नगरपालिका समेतले चाहिँ हामी यो विद्यार्थीको जिम्मा ठेक्का लगाउन सक्दैनौँ भनिसकेपछि हामीले वडासँग समन्वय गरेर राख्नु परेन सर।
कुरा गरेर यहाँनिर यहाँ अगाडि
नगरपालिकाको विद्यार्थीहरूको हामी ठेक्का लगाउन सक्दैनौँ भनेपछि वडासँग
यहीँ आएर पुर्याएको सामान हो। यहीँ आएर पुर्याउँदाखेरि चाहिँ यहाँ राखेको हो र यहीँ आएर कति पनिले लगेका छन्, उहाँहरूको नाम पनि छ, नम्बर पनि छ,
तपाईँहरू प्रश्न योभन्दा अगाडि उठाउनु पर्ने।
तपाईँहरूले यसरी
नगरपालिकाले समेत हामी गर्न सक्दैनौँ। जब चाहिँ नगरपालिकाले विद्यार्थीहरू चाउचाउ खाएर बसिरहेको अवस्था छ, होइन?
तपाईँ पुरै घर चेक त्यो छ भनेर तपाईँ पाउनुहुन्छ
अब हामी रोल्पामा बस्ने मान्छे, के अरे पैसा छैन हाम्रो घर पठाउनलाई, त्यो विद्यार्थीलाई सहयोग गर्ने मापदण्ड नै छैन भने अहिले आएर समन्वय छैन भन्ने फेरि उसले ल्यायो कि बाबा 4 बोरा 5 बोरा त्यो के अरे ती मान्छेले ल्याएको छन्, त्यो तिनीहरूको गल्ती हो र व्यक्तिगत मान्छेले ल्याएको छन्। यहाँ आएर आजसम्म लग्ने, आज पानी आएर मात्र यो चामल रोकिहाल्ला जस्तो लाग्छ
आज पानी आएर मात्र बिहानसम्म लगेका छन्, हिजो रातिसम्म लगेका छन्, हिजो अनेरो साहब
सम्बन्धित व्यक्ति
तिनीहरूले पनि यहाँबाट जो छन् नि नेवी सङ्घ अनेरा सबु भन्छ नि, जो विद्यार्थी नेताहरू हो, ती विद्यार्थी नेताहरूले यहाँ आएर सहयोग मागेर धेरै चामलहरू यहाँबाट खाद्यान्न लगेको छ। हामी हाम्रा कार्यकर्ता, हाम्रा सपोर्टरहरूलाई बाँड्छौँ भनेर किन तिनीहरूलाई तिनको ठाउँबाट सहयोग भएन? किन तिनीहरूलाई नगरपालिकाले सहयोग गरेन?
यसको समीक्षा हुन्छ, यसको समीक्षा हुन्छ होइन?
किन सरकारले तिनीहरूलाई सहयोग गरेन?
सुन्नुहोस् न,
किन यहाँबाट तिनी नेवी सङ्घ र अनेरा सबैका नेताहरू भन्नेहरूले यहाँबाट सहयोग मागेर आफ्नो स्टुडेन्टहरूले, आफ्नो सहयात्रीहरूले किन सहयोग गरे? किन यहाँबाटै माग्छन् तिनीहरू? होइन, किन माग्छन् तिनीहरू? किन तपाईँहरूले तिनीहरूलाई सहयोग गर्न दिनु भएन? किन सरकारले गरेन? तपाईँले एक व्यक्तिमाथि त्यसरी हस्तक्षेप गर्ने, यहाँ आएर झोक्रेर बोल्नुभयो, हामीले कस्तो जवाब दिनुभयो? कुरा बुझेर बोल्नु पर्दैन हजुरहरूले?
समीक्षा गेटभन्दा बाहिर पनि गरे भए हुन्थ्यो।
सुरुमा चाहिँ
सुरक्षाकर्मी
पुरै भित्र आएर हेर्छन्, यहाँ स्टोर गरेको खाएको भने यिनीहरूले
खास के भएको
समन्वय गर्ने ठाउँमा
यहाँ थर्काएर पनि हान्न यहाँ दबाब दिन खोजिरहेछन्। हामी पनि विद्यार्थी हो। तपाईँ पुरै घर चेक गर्नुहोस्, कुन कुन रुममा स्टोर गरेर राखेको छ।
गुनासो आयो कतिलाई
तपाईँहरूको नेवीसँग अन्य र सबैले पनि हिजो यहीँ आएर सपोर्ट मागेर लगेर जान्छन्, हामी दिन्छौँ, हामीहरूले खुवाउँछौँ भने किन तिनीहरूले सहयोग गर्नु भएन त तपाईँहरूले?
यहाँ सुन्नुहोस् न, तपाईँहरू सम्बन्धित मान्छेसँग लिनुहोस् न।
होइन, त्यहाँ
हेमराज भन्ने सम्बन्धित व्यक्ति के छ कसो छ भन्ने कुराहरू
होइन हो, सम्बन्धित व्यक्ति भएको बेला आउनु पर्थ्यो नि।
होइन,
हामीले पनि हिजोको दिनमा त्यहाँ फर्म भरेको देखेको, किन दिएन त?
बोलाएर केही अर्थै छैन भने नि तपाईँलाई त्यही भने नि।
त्यो आउँछ क्या, त्यो आउँछ।
तपाईँहरूलाई चित्त बुझ्दैन भनेपछि यो सामान त्यहीँ लगेर तपाईँहरू दिनुहोस् है, तर यस्तो स्वतन्त्रतामाथि हस्तक्षेप मान्छेलाई नगरिदिनु होला।
अहिले आउनुभएपछि बोलाउला नि त, हामी कुराकानी गरिहाल्छौँ नि दाइ।
आक्रोश मात्र गराउने काम गरिरहेको छ। यो अनावश्यक कुरा बोल्यो भने त आक्रोश हुँदैन। त्यो नगर्नुहोस् क्या तपाईँहरूले भन्नु।
आक्रोश त भइहालिन्छ नहुने काम गरेपछि। हुने कुरा बुझेर बोल्नु पर्यो नि तपाईँहरूले, यत्रो बुझ्ने मान्छे भए त गर्नु पर्यो नि।
यहाँ अर्को घरमा सोध्नु, अर्को घरमा यहाँको हेर्नुहोस्, खान नपाएर बसेको उहाँलाई त्यहाँ तराको मान्छे छ, खाना नपाएर बसेका उहाँलाई बाँड्नु भयो तपाईँले?
अर्को घरमा सोध्नुहोस्, त्यो घरमा सोध्नुहोस्, यहाँ सोध्नुहोस्, कतिले यहाँबाट लगेका छन्, यहाँबाट लग्छन् कि लग्दैन होइन? विशेष गरी स्टुडेन्टहरूलाई हो, हामी स्टुडेन्टहरूलाई विशेष गरी स्टुडेन्ट हो,
स्टुडेन्ट त्यत्रो चामल राखेर हो स्टुडेन्टलाई, त्यही त चाउचाउ खाएर
त्यो प्रसङ्ग गर्नुहोस्
स्टुडेन्टहरूलाई हो
बसेका होइन,
हुँदैन क्या सर।
भनेको नै स्टुडेन्टहरूलाई खान पाएनन् भनिएको थियो त्यहाँ पनि।
त्यही त त्यही त मैले
कुरो बुझ्नुहोस् है, मजदुरलाई, अरू यहाँका स्थानीय बासिन्दालाई भनेको छैन। स्टुडेन्ट त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मदेखि यहाँ पढ्न आएका छन् नि, गरिब हुन्छन्, सपना पालेर बोकेर आएका हुन्छन्, उनीहरूको लागि भनेको तपाईँले सुन्नु भएन अस्ति मिडियामा प्रश्न सुन्नुभयो कि नै?
होइन, नगरपालिकाले एक द्वार एक द्वार नीति भनेको छ नि त। सुनेको छु मैले, सुनेको छु।
हो, फेरि यहाँको खाना पाएन यहाँ किन भन्नुहुन्छ? यहाँको खाना नपाएको हामीलाई के मतलब हो?
उहाँले गुनासो गर्नुभएको छ हामीलाई,
गुनासो गरेर तपाईँले सुन्ने हो नि।
चाङका चाङ कोठामा राख्ने अनि खाना नपाउने मान्छेले
अहिले नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् कि त्यो त
चाङका चाङ राखेको,
चाहिँ नि के नदिने।
सम्बन्धित मान्छे आउँछ होइन,
त्यही
चाङका चाङ सबै
सम्बन्धित
त, हुन्छ हुन्छ
हप्तै खाइदिन्छ त
मान्छेसँग समन्वय गरौँ, उहाँसँग
हुन्छ हुन्छ,
मान्छेले।
कुरा गरौँ नि, त्यस्तो कुरा त्यही हो।
नगराउनु क्या, भइहाल्यो क्या, भइहाल्यो, नगराउनु।
यहाँको स्थानीय मजदुरहरूको लागि भनेको छ र?
नबोल्नुहोस् कि, त्यसरी जिद्दिएर कामै छैन नि मिल्यो।
यहाँको स्थानीयहरूले मजदुरहरूले भनेको तपाईँले सुन्नुभयो?
यस्तो बेला त खान नपाउने सबैले हो क्या।
जस्ट स्टुडेन्टहरूको लागि हो भनेर तपाईँले सुन्नु भएन मिडियामा त्यत्रो सुन्नुभयो कि भएन? हो त, फेरि किन भन्नुहुन्छ यहाँको खाना नपाएकोलाई तपाईँले किन दिनु भएन?
होइन, उता चाहिँ हो होइन,
तपाईँको एरियामा बस्ने मजदुरहरूलाई तपाईँले किन दिनु भएन?
यस्तो हो क्या कुरा, खास कुरो के हो सर, यहाँ स्थानीय चाहिँ स्थानीय स्तरको स्थानीय सरकारले चाहिँ यो सबै कुराहरू ह्यान्डल गर्न सकिरहेको छैन भने हामी चाहिँ एउटा चाहिँ सुदूर पूर्वबाट आएको स्टुडेन्टहरू यहाँ आएर यहाँ राहत सङ्कलन गरेर यहाँको चाहिँ लोकल अनि चाहिँ यहाँको मजदुर यहाँको किसानलाई राहत चाहिँ दिन सक्ने अवस्था छ त?
तपाईँको सरकार हातमा छ त तपाईँले गर्न सक्नुहुन्न। तपाईँको एरियामा मजदुरहरू भोकले छटपटिरहेको छ होइन, तपाईँले किन दिनु भएन तिनीहरूलाई?
छैन नि।
हामी एउटा सामान्य स्टुडेन्ट हो, हामीले पहलमा गरेर त्यो गरेकोमा तपाईँ किन यति आइलाग्नु भएको छ भन्नु त?
दिइरहेछन्, त्यही त दिइरहेछन्, उहाँले भनेको मात्र कुरा गरेको हो।